कात्तिक 17 गते बिहानको काठमाडौँ उपत्यकाको आकाश। हिजोको तुलनामा मौसम केही बढी खुलेको छ र आज बिहानैदेखि घाम लाग्न थालेको छ। काठमाडौँ उपत्यकाका डाँडाकाँडामा घाम देख्न पाइन्छ यो बिहानको समयमा। हिजोभन्दा केही खुले पनि आकाशमा बादल चाहिँ बाँकी नै छन्। बिहानभन्दा दिउँसो अझै बढी आकाश खुल्ने र भोलिदेखि फेरि पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। गएको बिहिबारदेखि नै वर्षा र हिमपात भएको हो र वर्षाको क्रम केही कम भएको छ, तर फेरि भोलिदेखि हल्का वर्षा र हिमपातको सम्भावना छ भनेर मौसमविदहरूले भनेकाले खेतीपातीको काम र पदयात्रा थाल्नु अघि विचार पुर्याउनु पर्ने अवस्था छ। फेरि पनि यो कात्तिक 17 गते बिहानको काठमाडौँ उपत्यकाको आकाश।